कसरी?
त्यसरी बाघ माथि गएको जस्तो घोडामाथि कहाँ
है बिचरा त्यो पनि केटी मान्छे रहेछ, माया पो लाग्यो म त। के माया लाग्यो नि, छोरी मान्छे रहेछ, छोरा मान्छे भएदेखि त केही थिएन। धन्न यहीँ रहेछ दार्जिलिङ पुलिसहरू, राम्रै भयो। न यहीँ चाहिँ उयो रहेछ र मात्रै कि उयो पुलिसहरू यहीँ बस्दो रहेछ। लु म आइपुगेँ। मोमो, आलु मोमो, आलु मोमो, आलु मोमो, आलु मोमो। गुड मर्निङ नमस्ते फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, आज भनेपछि अब
स्थिति बुझ्यो त के हो निभाइदिनु पो।
मर्निङ घरदेखि नै भ्लग स्टार्ट छ, किनभनेदेखि चाहिँ अब चाहिँ मेरो लुगा चाहिँ डढाइँदैछ यहाँनिर, ब्राङ्गै पारेर प्रेस गरेको अरे।
निभाउनु
हँ ए मेरो लुगा प्रेस गरेको अरे, डल्लै ब्राङ्गै डढाउला जस्तो पो गरेछ साथीहरू। हामी चाहिँ अब बजार जानु लागेको, किनभने बुढाको छुट्टी पनि सक्नु आँटिसकिसक्यो, अन्त कतिवटा कामहरू पनि नभएछ। अन्त एकछिन चिसो गरेर गर्नु न। अन्त त्यही कारण चाहिँ आज फाइनली हामी चाहिँ बजार सजार जाने यताउता सबै अब तपाईँहरूलाई देखाउने रमझम। मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ हजुरहरूलाई वान्स अगेन। ए मेरो बुढा चाहिँ लगाइसकिसक्यो चिरिच्याट्टै पारेर यहाँनिर प्रेस। लु फाइनली हामी चाहिँ निक्लेको साथीहरू। अब चाहिँ बाउ छोरीको मेरो विशेष त नतसाले त्यहाँ गर्छ, लुगा भएन त्यो भएन, यो लाउँदिनँ त्यो लाउँदिनँ भन्छ कि। मुमाको फुल चाहिँ उयो चाहिँ दामी भएको रहेछ यहाँनिर, येल्लो कलरको फुलेको रहेछ। हँ
मेरो पैसा बोकिदियो,
किन तिम्रो पैसा चाहिँ?
राखिदिएको छ होइन।
ए लु ल आऊ छिटो छिटो, उसको पैसा पनि माग्दैछ त। मुमाको मटर पनि यहाँ दामी भएछ है। त तपाईँले त मलाई त है
ठुसिएको जस्तो अगाडि अगाडि कुदेर नजा सँगै जाउँ भने।
यहाँ हाम्रो चोचोलाले चाहिँ के के भन्छ भन्छ, म चाहिँ ठुस्केर अगाडि अगाडि गएको जस्तो सँगै जानु नि सँगै जानु भन्दैछ कि। बाउजूहरू के के बात मार्दै हिँडिरहन्छ, म फेरि त्यसो त्यहाँ नाना नाना गरिरहनु मनै लाग्दैन। अन्त म चाहिँ हिँड्यो भने चाहिँ फटाफट छिटो छिटो, अब बुढाको छुट्टी पनि सक्नु आँटिसक्यो साथीहरू। अन्त त्यही कारण उसको कतिवटा के के कामहरू पनि थियो। अन्त आज चाहिँ फाइनली गर्ने भनेको खै कुन त नि के के हुने हो। अब बजारमा पुगेर फेरि बजार के कस्तो छ हेरिराखौँ भनेर लु साथीहरू सँगसँगै जाउँ, एकदमै कन्टिन्यू बन्नुहोस्। लु बाउ छोरी हिँड्दैछ। ल ल ल ल साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यो। आज के सुनसान पो छ त, बजारहरू बन्द भएको जस्तै, दिन पनि हरेस लाग्दो सुनसान सुनसान खालि हेर्नु न, खाली पो छ त बजार त। अन्त के हो यस्तो यो है टेरिका न त छ आएको त आज बजार बन्द पो भएछ त यापा। लु अब हामी चाहिँ फर्स्ट अफ अल चाहिँ यताबाट माथि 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 जान्छौँ कन्टिन्यू। ल साथीहरू, हामी चाहिँ साह्रै छिटो आइपुगेछौँ साथीहरू, 10 बजी त यहाँ त यता सर्नाटा पो हुँदो रहेछ यो ओरेन उकालो पनि। हामी छिटो छिटै गरेर निक्लिने भनेर कसरी
बजार कुकुरको गु पनि खाएको छैन रहेछ हामी बजारमा। बजार कुकुरको गु पनि खाएको छैन हामी।
10 बजी आयो नि त हामी, 10 बजी चाहिँ ठिक्कै आइपुग्यो कि। अन्त त्यो भएर चाहिँ यहाँ चाहिँ उयो भएको छिटो हामी। ओ नानी सक्स तिमीले मनपर्ने तर किनेको छ अस्ति नै भयो। ल ल ल हामी चाहिँ अब रिलायन्समा अलिअलि काम छ, त्यहाँबाट फेरि म स्मार्ट बजारमा पनि जानुपर्छ। रिलायन्समा चाहिँ बाउको सपिङ छ अलिकति, यो स्मार्ट बजारमा चाहिँ नानीको सपिङ छ अलिकति है। यो चाहिँ मजाको लागि यसमा चाहिँ उयो लेखेको छ डल्लै आएको। ए यो पनि उयो नै छ त, पर्पल देखाएर त है। यो पनि म उयो नै छ त, मरुनै। म चाहिँ यो पर्पल कलरको पनि रहेछ चेक गरेको कि।
पिछे टिक गरेको हुन्छ कुन कुन चाहिँ कुन चाहिँ।
ए नानी एउटै कलर रहेछ, पर्पल त उयो मात्रै देखाएको रहेछ है, जस्ट उयो मात्रै देखाएको रहेछ। कस्तो राम्रो रहेछ, ब्याग पनि भएको है। यो भित्र चाहिँ सबै हुँदो रहेछ नि। स्मार्ट बजारको सपिङ फिनिस साथीहरू। अब चाहिँ हामी फेरि निक्लिने। अल्छी लाग्दो रहेछ घरमा बस्ने बानी भएर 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 बाहिर निक्लिँदा त हरेस हुँदो रहेछ, हरेस। ल साथीहरू, बाउचिनको चाहिँ सपिङ भइगयो। अब नानीको लागि चाहिँ त्यहाँ वाटर बोतल लिने अरे भनेर चाहिँ अब हामी जाँदैछौँ। अहिले त कहाँ हो, 10, 10:30मै पिज्जा कहाँ खान्छ हौ? उसले त के के देखेको कि त भोक लाग्यो भनिहाल्छ, हावा दिइरहनु भयो त।
अब हामी चाहिँ यहाँभित्र जाने। बाउछोरीले चाहिँ मलाई छोडेर माथि पुगेछ। म चाहिँ एकछिन यहाँनिर एटिएम बसेको त साथीहरू। आमामामा गरम गरम भयो, त्यस्तो घाम पनि लागेको छैन तर मलाई त कस्तो डरलाग्दो गरम भयो कि मोटो लुगा लगाएर। ओ मलाई चाहिँ हिँड्दा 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 थाकेर यहाँ म चाहिँ यहाँबाट चाहिँ म अलिकति आइसक्रिम खाएर मात्रै उकालो चढ्ने, भोक भोक पनि लाग्यो। बाउछोरी आइसक्रिम लिनु गएको छ साथीहरू। गरम भन्दा मलाई त गरम। यहाँ म चाहिँ यहाँ आइसक्रिम किनेर खाएर मात्रै उकालो चढ्ने मलाई। आया लाया ल म चाहिँ भेनिला, नानीले चाहिँ चक्लेट फ्लेभर। यहाँ चाहिँ हेरेर बस्नु पर्दो रहेछ, यहाँ चराको गुहुहरू पनि हुँदो रहेछ। हो यहाँ त होइन, मैले त यहाँ हेरेरै बसेको। यहाँ चाहिँ अलिकति प्लाट्टै हगिदिने डर पनि हुँदो रहेछ यो माथिबाट चाहिँ चराले। खोकी लाग्दैछ कि नतासालाई, तर पनि अब खोकी जाति हुन्छ यो आइसक्रिम खाएर। ल साथीहरू हामी चाहिँ घुम्दै आइसक्रिम खाँदै खाँदै यहाँ आइपुग्यो। ल के भएछ यहाँ चाहिँ फेरि यस्तो के भएको? अरे
एकजना साथी चाहिँ सँगै हुनुपर्छ,
बिचरा उयोहरू भएछ, खुनहरू निक्लेछ बिचरा।
हुँदैन उनीहरू एक्लै हिँड्नु हुँदैन नि त।
कहाँको अब कसले हेल्प गर्ने टेन्सन। हामी चाहिँ चौरास्ता आइपुग्यो। बिचरा यहाँ के भएको यस्तो, यो कहाँको अब? है बिचरा त्यो पनि केटी मान्छे रहेछ, माया पो लाग्यो। म त के गर्नु सक्छु र अब। यहाँ चाहिँ हामी एकछिन आएको त त्यहाँ छ मान्छेहरू त अब। बिचरा के भएको? जाउँ, माया पो लाग्यो है। त्यही त दार्जिलिङ पुलिसहरू यहाँ छ त हौ। यसो माया लाग्दा छोरी मान्छे रहेछ। अब त्यस्तो बिमारी हुने त साथीहरू है बोकेर हिँड्नु पर्छ नि त, छोरी मान्छे त त। अन्त त त्यही त यहाँ भनिदिइराखिदिनु पऱ्यो पुलिसलाई। म यहाँ यहीँ रहेछ कि यहाँ जानुभयो उहाँ चाहिँ। माया लाग्यो नि त, छोरी मान्छे रहेछ, छोरा मान्छे भएदेखि त केही थिएन। धन्न यहीँ रहेछ दार्जिलिङ पुलिसहरू, राम्रै भयो। न यहीँ चाहिँ उयो रहेछ र मात्रै कि उयो पुलिसहरू यहीँ बस्दो रहेछ। लु हामीले यहाँनिर भनिहालेको छौँ, जाउँ जाउँ। अब हामीबाट चढाउँदिनँ। धन्न यहाँ उयोहरू रहेछ, ढुक्कै लाग्यो। छोरा मान्छे भए त कोही बात थिएन कि उठ्छ जान्छ, तर छोरी मान्छेहरूमा अलिकति हेल्प चाहिँ गर्नु पऱ्यो नि त। बिचरा त्यो पनि एक्लै आउनु भएको रहेछ, कोही छैन रहेछ उहाँको साथी भाइहरू। अन्त त्यही कारण चाहिँ माया लागेर म चाहिँ यहाँ भनेको साथीहरू। घोडा रहेछ यहाँ। ओ कराते क्लासहरू गर्दैछ यहाँनिर। हामी चाहिँ एकछिन यहाँनिर डुली जाने भनेर चाहिँ आएको त यस्तो देख्दा त कस्तो नराम्रो पो लाग्यो, माया लाग्यो। ल साथीहरू, चौरास्ताको नजारा आज। चौरास्ताको घोडाहरूलाई त कस्तो राम्रो राम्रो सिँगारेर राखेको रहेछ साथीहरू। अहिले चाहिँ हेर्नु न, वा कति मजाको बनाएको रहेछ, चिटिक्कै परेको, खुट्टातिर पनि टक्क लगाइदिएको है। यस्तो देख्यो भने त चढौँ चढौँ लाग्छ नि मान्छेलाई। मजाको। लु बाउछोरी पो एकछिन बस्ने यहाँ नानीहरू क्लासहरू गर्दै रहेछ बिचराहरू। हामी चाहिँ यहाँनिर एकछिन बस्ने। आया थाक्यो। हामी चाहिँ परसम्म जाउँ भनेको कि नतासा चाहिँ जान्न, त्यो बस्दै गर भनेको त फेरि आउँदो रहेछ। हामी चाहिँ पर मन्दिरको त्यहाँसम्म जाउँ न भनेर सोचेको नि त साथीहरू। ल छिटो उपरसम्म पुगेर आउने। साँच्ची नै घर बस्ने बानीलाई त नि अल्छी हुँदो रहेछ कि बजार आउनुलाई। मलाई त घर बसी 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 यसरी हिँड्दाखेरि चाहिँ म चाहिँ आज चाहिँ अल्छी लागेर चाहिँ मर्नु आँटेँ।
Xiaomi Music Speaker.
कहिले घर पुगौँ पो भयो। अब हाम्रो काम त प्रायः प्रायः सक्यो। अब चाहिँ हामी यहाँबाट सिधै निक्लिन्छौँ।
Bluetooth.
छिटो आऊ बाउ छोरी। भित्र पस्नु नभए पनि बाहिरबाट यसो ढोक गरिरहेको नि हामी चाहिँ, किनभने भाइको 1 इयर सकेको छैन, त्यो भएर चाहिँ।
कसरी
मेरो छोरी बाघ माथि चढ्दैछ, घोडामाथि कहाँ चढ्छ?
भरे आफै घोडा उठ्छ अरे ल भनिदेऊ नि त अन्त।
अँ, घोडा त भरे मै हुनुपर्छ बेलुका ओछ्यानमा।
100 रुपियाँ तिनीहरूले माथि छतभरि घुमाइदिन्छ अरे नतासालाई आफै घोडा बनेर भनेर म हँसाउँदैछु। यहाँ घोडा तर कस्तो राम्रो राम्रो सिँगारेर राखेको रहेछ कि यहाँनिर आजकल। खुट्टातिर एकदम पट्टीहरू बाँधेर दामी भएर राखेको रहेछ नि घोडा चाहिँ यहाँ चाहिँ चौरास्ताको चाहिँ आजकल चाहिँ साथीहरू। तर ल हामी चाहिँ फाइनल यहाँनिर लाफिङ मोमो खान चाहिँ आएको। अब खाइपी गरेर चाहिँ जाने एकछिनमा। हाम्रो नतासा चाहिँ केही पनि खाँदैन अरे, उसले त के के मात्रै खान्छु भन्छ अन्त, बिठा बिठाको चिजहरू है होइन। म आइपुगेँ मोमो, आलु मोमो, आलु मोमो, आलु मोमो, आलु मोमो। मिन्दु भन्दैछ बाउले, खोजेर पनि दिनै पर्ने फेरि।
होइन।
जाउँ न अन्त। चपस्टिकले खान्छ अरे नतासाले चाहिँ मोमो। बाउले खोजी खोजी दिँदैछ। छैन, यहाँ काँटाले खाऊ न, यहाँ काँटाले।
होइन र चिसो हुन्छ।
यो चाहिँ ल्याफिङ चाउमिन।
पानी पनि फ्यान्टा पनि फ्यान्टा छ भने
प्यान्ट छ। कति कति?
एउटा
ल खानु। यही हो लाफिङ पापा, मेरो बुढाले लाफिङै देखेको छैन होइन। ए यही हो लाफिङ।
देखेर हाँस उठ्दो रहेछ नि त। नानी, देखेर हाँस उठ्दो रहेछ नि त।
लाफिङ देखेर हाम्रो चाहिँ यहाँनिर फोन कभरहरू चेन्ज गर्नु थियो कि त्यो टेम्पर ग्लासहरू गइसकेको थियो। यताबाट जाउँ होला अब सिधा है। अन्त दुईजना बुढाबुढीको फोन कभर टेम्पर ग्लासहरू फेरिरहेको छ त्यो। तर मैले कस्तो राम्रो टेम्पर उयो पाएँ कि फोन कभर।
सर।
ल साथीहरू, हामी त घर पनि आइपुग्यो फाइनली। आमामा बल्ल घर आएर शान्ति लाग्यो। छोडेनलाई चाहिँ हामीले लाफिङ ल्याइदिएको थियो कि यहाँनिर।
घर ल्याएर यहाँ बाउ छोरीको रेस्टुरेन्ट हुँदैछ यहाँ कुटकुटे रेस्टुरेन्ट है एक थोप्लै रेस्टुरेन्ट होइन।
हाम्रो आपालाई त लाफिङ त चिसै खाने लाफिङ हो नि त है, चिसै खाने लाफिङ। यहाँ छोडेन हाँसेर मरिगयो अङ्कलले चिसो भयो भनेर भनेको थिएँ कि मैले।
त्यत्रो पैसा तिर्दा चिसो खानु पो जानु अरे, त्यो पनि मायामा लाफिङ देख्दा त।
लाफिङ भन्ने चिज चाहिँ चिसो खाने उसलाई थाहा छैन नि त, कतिवटा उसले बजारतिर ज्यादा खाँदैन। अन्त त्यो भएर चाहिँ थाहा नपाएको यहाँ छोडेन मरि मरि हाँसेछ अङ्कलले त्यसो भन्यो भने।
यस्तो त हामीले पहिला त्यो भात दाल बनाउँदा मुनि टाँसिन्छ नि, यसरी चम्चीले खर्र कोटाएर त्यसमा यस्तो रोल गरेर खान्थ्यो, त्यस्तै पो रहेछ।
हो लु आजको मेरो ब्लग चाहिँ यति नै साथीहरू, फेरि नेक्स्ट ब्लग लिएर आउनेछु। तब तकको लागि बाई बाई।
नजानु होला लाफिङ खानु कहिले पनि, तपाईँहरू झुक्किने रहेछ।